नमस्कार, बाह्रखरीमा स्वागत छ। आगामी साउन 26 गतेदेखि 31 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा हुने नाइमा अटो एक्सपोको विषयमा कुराकानी गर्न आज हाम्रो स्टुडियोमा आउनुभएको छ आकाश गोल्छा। सरलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
जस्तो साउन 26 गतेदेखि 31 गतेसम्म भृकुटी मण्डपमा नाइमा अटो एक्सपो हुँदैछ 2000 दोस्रो संस्करणको।
हजुर।
के छ सर, यसपटक कस्तो भव्य, कतिको भव्य हुनेवाला छ लास्ट इयरको भन्दा? यहाँहरूले तयारी कस्तो गरिरहनु भएको छ?
Extreme Energy Drink.
Last year first auto show थियो नाइमाको।
हजुर।
पहिलोचोटि गर्दाखेरि पनि नाइमाले धेरै बेन्चमार्कहरू बनाए र जुन हिसाबले स्टलको सेटअप थियो, जुन हिसाबले लेआउटहरू थियो, त्यो इम्प्रुभड बेटर थियो।
हजुर। हजुर। हजुर।
अनि यसपटक पनि त्यो रहनेछ। त्यसमा डेफिनेटली चेन्जेसहरू, इम्प्रुभमेन्ट्सहरू अझ गरेका छौँ।
हजुर।
एउटा त पहिलो पटक हुँदाखेरि कस्टमरहरू धेरैलाई थाहा भएको थिएन, रिच पुग्न सकेका थिएन, तर we have database of last year's customer, उहाँहरूलाई इन्फर्मेसन भइहाल्छ।
हजुर।
प्लस प्रमोसन गर्दाखेरि नयाँ मान्छेहरू पनि आउनेवाला छन्।
हजुर।
हामीहरूको यसपटकको नाइमा अटो सोमा धेरै नयाँ ब्रान्डहरू नै आउँदैछन्, नयाँ ब्रान्डै नयाँ छन् होइन। त्यसले गर्दाखेरि यो नयाँ ब्रान्डहरूले पनि इन्ट्रेस्ट बढाउँछ।
हजुर।
त्यसबाहेकमा नयाँ ब्रान्ड र एक्जिस्टिङ मिलाएर 40 भन्दा बढी गाडीहरू, मोडलहरू लन्च हुँदैछन् होइन, कार, बाइक्स अनि कमर्सियल जम्मै गरेर।
हजुर। हजुर। हजुर।
सो यति धेरै मोडलहरू लन्च हुने भएकोले कस्टमरले नयाँ कुरा देख्न पाउँछन्, जसले गर्दा इन्ट्रेस्ट पनि रहन्छ।
हजुर।
Anyone who is willing to buy or automobile enthusiast or just for interest, त्यो पनि छ।
हजुर।
त्यसबाहेकमा धेरै कार्यक्रमहरू पनि हुँदैछ, knowledge base, knowledge sharing, debates हुनेवाला छ।
हजुर। हजुर। भनेपछि यो केही समयदेखि हामीले यो अटोमोबाइल सेक्टर अलिकति सुस्ताएको हो कि जस्तो देखाएको थियौँ। अब यो नाइमाले चाहिँ नयाँ लन्चहरू नै 40वटा भन्दा बढी हुने भएपछि त एक प्रकारले बजार त जुर्मुराउने भयो नि सर।
डेफिनेटली चाडपर्व पनि आउँदैछ र अहिले जुन त्यो हरेकचोटि के हुन्छ भने चाडपर्व आउनुभन्दा पहिला यो अटो सो पहिला कस्टमरहरू अटो सो पर्खिन्छन्, त्यो स्वाभाविक हो।
हजुर। हजुर। हजुर।
त्यसले अलि स्लो डाउन छ, तर it will improve again.
हजुर। हजुर। यो नाइमा चाहिँ सरको ब्रान्डबाट चाहिँ केही नयाँ हामीले देख्न पाउँछौँ?
मैले एउटा ब्रान्ड केही गर्दैछु होइन, गर्दैछु।
हजुर, हजुर।
केहीमा we are getting a newer model, facelift हुन्छ।
हजुर। हजुर।
अनि त्यसपछि अहिले भर्खर एमजी इन्डियाबाट मैले ल्याउन थालेको छु।
हजुर, हो।
त्यसमा हामीहरूले भएका गाडीहरू छन् अहिले हुन नयाँ हेक्टर अहिले लन्च गरिसकेका छौँ यहाँ, तर लास्ट इयर अटो सोमा थिएन, त्यो हुँदा त्यो पनि नयाँ गाडी हो होइन।
हजुर। हजुर।
अनि त्यसबाहेकमा मेजेस्टर भनेर छ, which we have already imported. त्यसको लन्च अफिसियल भएको छैन, त्यो नाइमा नै गर्ने प्लान छ।
हजुर।
त्यसबाहेक दाइले लिप मोटर गर्नुहुन्छ, उहाँले लिप मोटरमा नयाँ मोडल BO3 भनेर आउँदैछ।
हजुर। ए सर, यो अब नाइमा भन्नासाथ अलिकति अर्को संस्था पनि जोडेर आइहाल्छ, नाडा। यो खास दुईटा संस्थाले जस लगत्तै एउटा इभेन्ट गरेर हुन्छन् जुन अटो नै एक्सपो हो। यसमा चाहिँ कस्तो यो सरहरूको नाइमा अलिकति बृहत दोस्रो वर्ष नै यति बृहत देखिया छ के यो अर्को संस्थालाई सरहरूले यो प्रतिस्थापन गर्न खोज्नु भएको?
होइन, त्यो दुवै नाडा धेरै पुरानो संस्था छ, त्यो रहिरहन्छ।
हजुर।
नाइमाको फोकस अलिक फरक छ। अटो सो त एउटा अटो सोमा यति गाडी अटाउने ठाउँै छैन। मेबी दुईवटा अटो सो भएर एउटामा अलग प्रकृतिको गाडी, एउटामा प्यासेन्जर कार, अर्कोमा बाइक वा कमर्सियल वा त्यस्तो केही गरेर गर्दा सजिलो हुन सक्थ्यो, तर एउटामा यति कुरा अटाउने ठाउँै छैन।
हजुर।
वान। अर्को नाडामा इम्पोर्टर्स पनि छन्, इम्पोर्टर गाडीको इम्पोर्टर, बाइकको इम्पोर्टर, पार्ट्सको इम्पोर्टर, अलग अलग प्रकारका इम्पोर्टर छन् होइन।
हजुर, हजुर।
लुब्रिकेन्ट होला, ब्याट्री होला, इक्विपमेन्टवाला होला, सबैजना छन् भने त्यसबाहेकमा पसलहरू पनि छन् र त्यसले वाइडर सेगमेन्टलाई मतलब उनीहरूको लाई टार्गेट गरेको छ भने NAIMA is only Automobile Importers and Manufacturers Association.
खबर।
So यहाँ इम्पोर्टर्सहरू मात्र छन् वा म्यानुफ्याक्चरर्स मात्र छन्। त्यो हुँदाखेरि अनि होल आइडिया is यसमा कमजना छन्, टार्गेट लिएर we are working on policy making. त्यस बाहेकमा अहिलेको नाइमाको कार्यक्रममा जुन यति वर्ष हुँदैन थियो, त्यो समयमा नयाँ नयाँ अलग हिसाबले डायलग्सहरू, डिस्कसन्सहरू र ट्रेनिङ पनि गर्दैछौँ।
हजुर।
जस्तो ट्राफिक पुलिसलाई पनि ट्रेनिङ छ about training on first aid, like in case of accident के गर्ने।
हजुर।
एक्सिडेन्ट रोक्न हामी खोजेकै छौँ तर पनि एक्सिडेन्ट हुन्छ।
हजुर।
त्यो हुँदाखेरि how to save life, त्यो सानो ट्रेनिङ र कुरा बुझाउन सक्यो भने it can help.
हजुर।
So that is happening. त्यहाँ अरू पनि मान्छे गएर बस्न सक्ने हुन्छन्।
हजुर। हजुर।
सो त्यो छँदैछ। त्यस बाहेकमा अलग अलग टपिकमा ब्याट्री व्यवस्थापन होस् वा अन्य विषयहरूमा ट्रेनिङहरू हुँदैछ।
हजुर।
अनि there is a AI training for mechanics or aspiring auto इन्जिनियरिङहरू गर्ने वा अटो मेकानिकहरू जो पढिरहेछन् उनीहरूको लागि पनि एउटा छ, ट्रेनिङ छ।
हजुर।
So it is not only idea is not only to have auto show अनि गाडी बेच्ने मात्र होइन।
हजुर।
During same time we are doing many other things which will help for knowledge बढाउन, डिस्कसन गरेर कुनै कुराको समाधान वा सल्युसन ल्याउने, त्यो त्यता पनि गएका छौँ।
हजुर। जस्तो यसमै मैले भने जस्तो यहाँहरू एउटै भएर सरकारसँग अलिकति नीतिगत कुराहरूमा पैरवी गर्न अलि सहज हुन्थ्यो कि भन्ने चाहिँ मेरो क्वेसन हो सर। यो दुईटा संस्था एक हुँदाखेरि कस्तो थियो?
अहिले पनि इम्पोर्टेन्ट कुराहरूमा जहाँ दुवै संस्थाको कुरा आइडिया मिल्छ त्यहाँ दुवै संस्था मिलेर पनि जान मिल्छ, जान्छौँ पनि।
हजुर। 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 अँ।
र धेरै कुराहरू छन् जहाँ दुवैजनाको प्रायोरिटी छैन, त्यसमा आफआफै त्यो कामहरूमा लाग्ने हो।
हजुर। हजुर। यो नाइमामा चाहिँ जस्तो पेट्रोलियम र इभी दुइटै छ होइन सर? यहाँहरूको अहिले पछिल्लो फोकस चाहिँ इभीतर्फ बढी झुकाव हो
हामीले फोकस गर्ने होइन, जनताले फोकस गर्ने।
भनेको? हजुर।
जनताले इभी रुचाएको छ भने इभी विक्रेता बढ्छन्।
हजुर।
जनताले इभी नकिनेको भए यति इभी हुँदैन थियो।
हजुर।
So it is market driven.
होइन, बेच्नेले पनि त त्यसमा त मेरो प्रडक्ट योभन्दा यो बेटर छ भन्नुपर्ने होला नि अलिकति।
होइन, अब त्यसमा त बेच्नेले योभन्दा योमा नर्मली इभी किन्नेमा सबैले आफ्नो फिचरहरू भन्छन् होइन।
हजुर।
हामीसँग पेट्रोल पनि छ, इभी पनि छ। पेट्रोलको आफ्नो विशेषता छन्, इभीको आफ्नो छन्, त्यस अनुसार हामीले भन्ने हो।
हजुर। हजुर।
सो हामीहरूले कुनैलाई यही किन्नुपर्छ वा यही भन्ने होइन। कस्टमरको निड अनुसार उसलाई के सुटेबल छ, आवश्यक छ, त्यही हामीले प्रपोज पनि गर्ने हो र त्यो बेच्ने हो।
हजुर। अब जस्तो सरको अलिकति यो अहिले भर्खरै एमजीको कुरा गरेका थियौँ, सरले इन्डियासँग साझेदारी गरेर यहाँ बिक्री सुरु गर्नुभएको छ, यसको भविष्य नेपालमा कस्तो देख्नु भएको छ सर? एमजीको चाहिँ मेन कस्टमरहरूबाट फिडब्याक कस्तो पाउनु भएको छ?
अहिलेसम्म बेचेको गाडीमा फिडब्याक त राम्रो छ। गाडी नयाँ होइन, पहिला पनि यहाँ थियो, कस्टमरले देखेका छन्।
हजुर। अँ।
अहिले हामीले ल्याएको जुन विन्डसर भनेर जुन गाडी छ एमजीको, it is India's number 1 selling EV. So गाडी is proven, बाटोघाटो इन्डियाको पनि इन्डियामा राम्रो पनि छन्, नेपाल जस्तो खराब पनि, मतलब बाटोहरू पनि रोड कन्डिसन सिमिलरवाला ठाउँहरू पनि छन्।
हजुर। हजुर, छ। हजुर।
यो ओभरअल हुँदाखेरि त्यहाँ चलेको गाडी यहाँ नचल्ने कुरा होइन। मेरो एमजी इन्डियाबाट आउनेमा के एडभान्टेज छ भने स्पेयर पार्टहरू धेरै सस्तो छन् र स्पेयर पार्टको lead time in case of accident, in case of something मसँग 100% पार्ट्स त हुँदैन, त्यो नभएको बेलामा चाँडै आइदिन्छ part.
हजुर। हजुर।
So part supply will be quicker, पार्ट्सको availability better भयो, प्राइसिङ बेटर भयो। We are cheapest in spare part in that segment. एउटा सेगमेन्ट टु सेगमेन्ट हेर्ने भयो भने विन्डसरको सेगमेन्ट अराउन्ड 40 ल्याक्सवाला गाडीमा we are cheapest in spare part.
हजुर। हजुर।
So जसलाई बिक्री पछिको सम्भार गर्नको लागि पनि होइन, रिपेयर मेन्टेनेन्समा पनि इकोनोमी चाहिएको छ भने त्यसको लागि will be very good.
गाडी राम्रो छ, लेग स्पेस छ, it is not a normal SUV जस्तो छैन। त्यसको बोनेटको साइज कम छ, त्यो हुँदाखेरि कसैलाई झट्ट हेर्दाखेरि अलिक फरक देखिएला, तर जुन बोनेटको जुन ठाउँ बचाएको छ, त्यसले गर्दा लेग स्पेस र बुट स्पेस बढाएको छ।
हजुर, हजुर।
So it is fantastic set, fantastic to use.
हजुर, मैले अलिकति अगाडि एउटा पिआर देखेको थिएँ, एमजी कोमेटको होला सायद, त्यो एकदम सस्तो भनेको दैनिक किस्तामा यतिमा पाउनुहुन्छ भनेर। त्यसको विषयमा केही छ सर? त्यो चाहिँ नेपाली बजारमा कतिको उपभोक्ताले कतिको रुचाइरहेछन्?
अहिले टु डोर गाडी पहिला नेपालमा बिक्नै सक्दैन भन्थ्यो।
हजुर, हो हो।
अनि कमेट आएको नेपालमा अहिले भर्खर होइन, 2 वर्ष 3 वर्षदेखि छ। कमेटको एउटा स्ट्यान्डर्ड मार्केट छ, त्यहाँ बिकि नै रहेछ र त्यसमा अझ बढ्ने किन लाग्छ भने हामीहरूले अब कुरा गर्दा, अब पिच गर्दाखेरि मानौ कसैसँग एउटा गाडी छ अनि उसले ड्राइभर राखेको छ, किनभने गाडी लिएर गयो, अफिस गयो, गाडी फिर्ता पठायो घर, अनि वाइफलाई कहीँ जानुपर्ने छ, केही गर्नुपर्ने छ, बच्चाहरूलाई स्कुलबाट ल्याउने पुर्याउने वा बच्चाहरू बसैबाट स्कुलबाट फर्किँदैछन् भने पनि बच्चाहरूलाई कहिले फुटबल क्लास होला, कहिले के अरू केही क्लास होला होइन, त्यसको लागि लग्न ल्याउनु पर्ने छ, वाइफलाई सपिङ जानुपर्ने होला त्यो बेला, वा वाइफको अलगै अफिस छ भने डबल चोटि छाड्दै जानुपर्ने।
हजुर। हजुर।
त्यसको सट्टामा आइदर ड्राइभर राखेर गाडी लग्नु पर्यो, घुमाउनु पर्यो होइन, वा ड्राइभरलाई तपाईँले स्यालेरी जति दिनुहुन्छ त्यसभन्दा कममा तपाईँले गाडी नै पाउँदै हुनुहुन्छ। 520 भन्दा चाहिँ 15,000 समथिङमा प्रति महिनामा तपाईँले गाडी नै किन्न, ओन गर्न सक्नुहुन्छ भने it is something very interesting.
एकदम।
Even if you are riding a bike, specially petrol bike, how much you are spending on fuel, त्यसले गर्दाखेरि अलिकता थपमा यो पनि लिन सकिने हो कि, वा तपाईँले ट्याक्सी लिनुहुन्छ होइन, ट्याक्सी लिनुहुन्छ भने त्यो ट्याक्सी लिँदाखेरि वा रेड हेलिङ एपबाटै बोलाओस् आउने त्यही हो गाडी होइन, त्यो लिनुहुन्छ भने 520मा तपाईँ कति ट्राभल गर्न सक्नुहुन्छ एक दिनमा versus you can own a car. अनि 520 दिँदा दिँदा जस्तो तपाईँले ट्याक्सीमा हरेक दिन खर्च गर्ने त्यो त गयो।
हजुर।
यो जुन किस्ता छ 8 वर्षको इएमआईमा बनाएको, डाउन पेमेन्ट दियो 520 रुपियाँ हरेक दिन दियो, 15,000 रुपियाँ।
हजुर।
At the end of 8 years you will be still owning a car. गाडी तपाईँसँग रहने भयो, that is the asset.
हजुर।
त्यो बेलामा आधी दाममा बिक्ला गाडी होइन, अहिले 18 पर्ने गाडी 9मा जाला, 8मा जाला, त्यो त बच्यो पनि।
हजुर। हजुर, हजुर।
If you are using it in cab, पैसा गयो, सक्यो।
एकदम। यो पछिल्लो समय चिनिया मार्केटलाई चाहिँ इभीको एकदमै धेरै प्रत्येक दिन प्रविधि फेरि नयाँ नयाँ प्रविधि भित्राउने भनेर चिनिन्छ। भारतीय चिनी के अरे इभी र चाइनिज इभीमा कतिको प्रतिस्पर्धा देख्नुहुन्छ सर यहाँले जस्तो बिक्री गरिरहनु भएको मोडलहरूमा?
नेपालकोमा अलि कम्पिटिसन अलि राम्रो छ, किनभने नेपाल दुवै देशको बिचमा छ।
हजुर, हो।
But when you think of global, China is way ahead, way ahead. अनि Indian vehicles, Indian EVs are not म्याचै गर्दैन कि प्राइस अनुसार, अरू कुरा अनुसार छैन।
हजुर। हजुर।
Maybe they are also progressing, धेरै इम्प्रुभमेन्ट भएछ लास्ट 4-5 वर्षमा, अझै हुनेवाला छ।
हजुर। हजुर।
अनि अहिले एमजीले पनि जुन गाडी छ, although it is made in India, JSW एमजीको प्रविधि त बाहिरकै हो, चाइनिजै हो।
हजुर।
लोकली डेभलप गाडी त छैन यो सबै।
हजुर, हजुर।
अलिअलि मोडिफिकेसन छ, लोकलाइजेसन छ, ब्याट्री उनीहरूले इन्डियामै बनाउन थाले, धेरै कुराहरू इन्डियाबाट गर्न थाले, तर टेक्नोलोजी त गाडीहरू त बाहिरकै हो।
हजुर।
Extreme Energy Drink.
जस्तो फोर्ड ब्रान्डको नेपालमा चाहिँ अहिलेको अवस्था कस्तो छ, यसका गाडीहरू के कस्ता फिडब्याक छन् ग्राहकका?
मैले फोर्ड इन्डियामा फ्याक्ट्री हुँदाखेरि 95% गाडी फोर्ड इन्डियाको बिक्थ्यो।
हजुर। हजुर।
फोर्ड इन्डिया 2011 सेप्टेम्बरमा बन्द भयो होइन, अनि अलमोस्ट 5 वर्ष हुन लाग्यो।
हजुर।
त्यो बन्द भएपछि we are left with non Indian cars.
जुन थाइल्यान्डबाट आउँछ। त्यो हुँदाखेरि my sale अब त्यो 95% भएपछि त 5% मात्र बच्यो, त्यो मात्र बेचिरहेको छु अहिले।
हजुर।
So market is small, it is difficult, but we are giving service to people.
हजुर।
5 वर्ष भयो फोर्ड इन्डियाको प्लान्ट बन्द भएको, but we still are giving service. Service स्टेसनमा पार्ट्स पनि छ, कस्टमरलाई कस्टमर सेटिस्फ्याक्सनमा अहिले पनि काम गरिरहेछौँ र आउने वर्षमा next year we have plans to launch more models including EV.
हजुर। हजुर। आफ्टर सेल सर्भिस राम्रो छैन भन्ने गुनासाहरू पनि सुनिन्छ, यहाँहरूले कतिको सुन्नु भएको छ?
सो तपाईँलाई लाग्छ कसैले जानी जानी बदमासी गर्छ होला?
त्यो हजुर।
त्यस्तो यस्तो हुन्छ, सबै आयातकर्तालाई आयात गरिराखेका छन्, धेरैजना मोर फोकस छन्, स्पेयर पार्टहरू टाइममा प्लानिङ गरेर मगाइराखेका छन्। कसै कसैको त्यसमा अलिकता चुकेका हुन सक्छन्, आउनमा ढिलो हुनसक्छ र यस्तो होइन कि उनीहरूले के पनि ल्याएको छैन, कुनै कुनै पार्ट्स मिस हुने होला र त्यसै अनि एउटा त्यो भयो त उनीहरूले त्यो बदमासी भन्न मिलेन, अहिले केही कमजोरी हुनसक्छ।
हजुर। हजुर।
र अर्को म तपाईँलाई समस्या के भन्छु भने पार्ट मगाए गएको वर्षमा ब्रिजहरू भत्किँदाखेरि
हजुर।
हाम्रो पार्ट टाइममा मगाएको पार्ट आएर धेरैजना आयातकर्ताको पार्ट पुल टुटेर त्यहीँ अड्किराख बसेको थियो। त्यो हाम्रो गल्ती होइन,
हजुर।
होइन, it is beyond us.
हजुर।
अनि त्यसपछि यो कति दिन खुल्ने हो थाहा नभएपछि सीबाट मगायो, तर सीबाट घुमाएर मगाउँदा फेरि टाइम 2 महिना लाग्छ, त्यो गरेर पनि आयो होइन।
टाइम लाग्यो। हजुर।
सो सबैले अलग हिसाबले ट्राई गरे सर्ट आउट गर्ने।
हजुर।
अहिले पनि तपाईँ हेर्नुहुन्छ तातो पानी नाका बन्दैछ। सो त्यस्तो कारणले पनि ढिलो हुन्छ, अलग अलग कारण ढिलो हुन्छ र यो इम्प्रुभमेन्ट हुन्छ र कस्टमरले पनि गाडी किन्दाखेरि वेयर सर्भिस is better त्यो हेरेर त्यस्तै कम्पनी रोज्दा हुन्छ।
हजुर। त्यसमा चाहिँ ग्राहकले आफैले सचेत हुनु पर्यो।
हजुर,
यो पछिल्लो पटकको बजेट ले सिआइएफमा जुन गाडीको के अरे भन्सार रेट लगाउने गर्छ, यसमा चाहिँ यहाँहरूले कतिको राम्रो अथवा नराम्रो के देख्नु भएको छ?
राम्रो वा नराम्रोमा एउटा त पहिला कन्फ्युजन थियो मोटर पावरले गर्दाखेरि, अनि नमानिदिने मोटर पावर, टेस्ट रिपोर्ट भएकै गाडी थियो, जम्मै टेस्टेड, केही प्रब्लम नभएको, I don't see anything, त्यसमा कन्फ्युजन थियो र आरोप प्रति आरोप लाग्दै थियो।
हजुर। हजुर। हजुर।
त कमसेकम अब यो सिआइएफमै भइदियो भने त्यस्तो आरोप नलाग्लान्, कन्फ्युजन हुँदैन, एम्बिग्युटी हट्छ।
हजुर।
यही हुँदाखेरि सर्टन मोडल्समा मर्का पर्यो र कुनैमा राम्रो भयो।
हजुर।
हाम्रै ब्रान्डहरूमा पनि हामीले बेच्नेमा कुनैमा राम्रो भयो, कुनैमा नराम्रो भयो। अब जुनमा नराम्रो भयो त्यो गाडी अब कम मगाउने, किनभने त्यसको दाम बढ्दियो।
हजुर।
जसमा राम्रो त्यो बढी मगाउने, त्यसको मार्केटिङ गर्ने।
हजुर।
सो एज पर गभर्मेन्टको नीतिमा हामी त्यसै भित्र रहेरै काम गर्ने हो।
हजुर। हजुर।
कुनै कुनै मोडलमा असर पर्यो, मगाउन मिल्दैन, नमगाउने।
जस्तो नेपालको लागि यो हाइब्रिड चाहिँ अलिकति राम्रो भन्छन् नि, हाइब्रिड मोडल, तर नेपाली भनेको हाइब्रिड चाहिँ जस्तो राम्रो भन्छन् नि नेपालको जुन भौगोलिक अवस्था छ यसको लागि, जस्तो हाम्रोमा चार्जिङ।
अलिकता राम्रो मतलब मैले बुझिनँ। नेपालको लागि बेस्ट त मैले इभी नै देखिरहेको छु अहिले, होइन।
हजुर हजुर।
अल्दो म आफै इभी चलाउँदैन, म पेट्रोल गाडी नै चलाउँछु, because अब मेरो त्यो ऱ्याप्टर पेट्रोलमै राम्रो छ, I like that, होइन।
हजुर।
अनि तर नेपालको लागि why EV is good भनेको नेपालमा हामीसँग हाइड्रो इलेक्ट्रिसिटी आफ्नो छ, अनि त्यो हुँदाखेरि पेट्रोलको बिजुलीले गर्दाखेरि खपत बढ्यो भने पेट्रोल घट्छ, पेट्रोलको खपत घट्छ, डिजलको खपत घट्छ।
छ।
So EV is definitely the best. अनि हामीसँग ग्रिन इनर्जी पनि छ जुन धेरै देशहरूसँग छैन।
हजुर।
विदेशहरूमा तपाईँले भन्नुभयो भने is really EV good, किन उनीहरूले कोइलाबाट बिजुली बनाउँछ, बिजुलीबाट ट्रान्समिट गरेर आइरहेछ त्यो बिजुली, कोइलाबाट बनाएको बिजुली, अनि त्यसले चार्ज गरिरहेछ।
एकदम हो।
कोइला बाल्नु र पेट्रोल बाले हुन्छ भनेर कुरा हुन्छ, हाम्रोमा त्यो छैन। So EV is only good. Now when you're talking about hybrid, hybrid also good. Hybrid भनेको पेट्रोलले पनि चल्न मिल्ने, दुईवटा
हजुर।
पावरबाट चल्ने, नर्मली पेट्रोल र इलेक्ट्रिसिटी वा डिजल एन्ड इभी दुवै हुने। यसमा के छ भने, तर हाइब्रिडमा, hybrid is a very vague word, होइन? कुनै पनि दुईवटा कुरा हुन्छ भने त्यसलाई हाइब्रिड भन्न मिल्छ। Hybrid can be plant also, dog also, animals also, anything, होइन?
हजुर, अँ।
सो हाइब्रिड अब भन्यो, सबैलाई हाइब्रिड भन्न थाल्यो। अब there are in car, passenger car हाइब्रिडमा there is mild hybrid, micro hybrid, which is useless. त्यसले गर्दाखेरि अलिकता 0.1-2 लिटर तेल, 1-2 किलोमिटर प्रति लिटर, आधा किलोमिटर प्रति लिटर बढ्न सक्ला, त्यसले फरक पर्दैन। Then comes pure hybrid, where there is a decent size battery. गाडी चल्दाखेरि एक्स्ट्रा पावर जुन गाडीको हुन्छ, त्यसले ब्याट्री चार्ज गरिराखेको हुन्छ। चार्ज भएपछि इन्जिन बन्द भन्छ, मात्र ब्याट्रीमा पनि गुड्न सक्छ।
हजुर।
That increases your mileage by a lot. त्यही पनि पेट्रोल खान्छ।
हजुर, अँ।
त्यसपछि आउँछ चार्ज गर्न मिल्ने, ग्रिडबाट चार्ज गर्न मिल्ने ठुलो ब्याट्री भएको, मिनिमम 15-20 किलोवाटको ब्याट्रीहरू त्यसमा हुन्छन्।
हजुर, अँ। अँ।
25 पनि छन्, 30 पनि छन्, तर मिनिमम 15-20 त हुन्छ त्यसमा। त्यो गाडी आजको दिनको त्यो पिएचइभी पनि भन्छ।
हजुर।
अनि पिएचइभीको एडभान्स भर्जनमा आरइइभी र इआरइभी भनेर पनि आए, होइन? यो सबैमा मिनिमम पिएचइभी 50 किलोमिटर चल्थ्यो भने चार्जमा, त्यो ग्रिडको चार्जबाट आजको दिनमा 100 किलोमिटरको रेन्ज मजाले दिएको छ, 200सम्म दिन्छ।
हजुर।
सो यस्तो गाडी every day you charge, it is a EV throughout the year in city.
अँ।
Suddenly I decide I want to go to Pokhara. त्यो बेलामा पेट्रोलले पनि गाडी चल्न सक्छ।
अँ।
जति चार्जमा गयो गयो, चार्ज सकेपछि पेट्रोलले चल्यो।
पेट्रोल भयो। हजुर।
अनि त्यसको माइलेज पनि राम्रो छ।
हजुर।
So those kind of products are also good. अनि मात्र यस्तोमा बेनिफिट दियो भने देशलाई बेनिफिट छ, किनभने बिजुली पनि युज भएछ, इभी जस्तै हो, तर सानो ब्याट्री छ, आवश्यक पर्दाखेरि पेट्रोल पनि चल्न सक्छ।
हजुर। वाह! हजुर। अँ, अँ।
तपाईँलाई धेरै बढी नै गुड्नुपर्ने छ, चार्ज गर्न टाइम भ्याउँदैन भने वा दुर्गम क्षेत्रमा जानुहुन्छ जहाँ चार्ज छैन भने त्यस्तोको लागि यो पनि राम्रो हुन्छ।
अँ, त्यसले सहज। हजुर। नेपालमा चाहिँ इम्पोर्ट गर्न अलि अप्ठ्यारो हो हाइब्रिड गाडीहरू?
अप्ठ्यारो होइन, ड्युटी बेनिफिट धेरै छैन, किनभने हाइब्रिडको यो अलग अलग सेगमेन्ट सरकारले बुझ्नै सकेका छैन वा हामीले बुझाउन सकेका छैनौँ, त्यसले गर्दाखेरि त्यो छैन।
हजुर। अँ।
र यसमा पनि अहिले हाइब्रिड आउँदाखेरि
हजुर।
कुन के हाइब्रिड हो होइन, त्यो राम्ररी बुझ्न सकेका छैन, जसले गर्दाखेरि there is confusion.
हजुर। हजुर। नेपालमा ब्याट्रीको रिप्लेसमेन्ट यो जस्तो आफ्टर युज र अनि यो रिसेल भ्यालु, गाडीको यो इभीको रिसेल भ्यालुमा चाहिँ उपभोक्ता अझै डराइरह हो।
मेरो विचारमा 3-4 वर्ष पहिला धेरै बढी थियो, अहिले त्यस्तो डराएको छैन।
हजुर।
किनभने अब तपाईँले 5 वर्ष, 8 वर्ष, 10 वर्ष पुरानो ब्याट्री पनि हेर्नुभयो, त्यसरी गएको छैन।
हजुर।
कुनै कुनै केसमा मात्र ब्याट्री बिग्रेको छ, धेरै केसमा बिग्रिँदैन। र 8 वर्षको वारेन्टी छ।
हजुर। हजुर।
8 वर्षको वारेन्टी पछि, 8 वर्षको वारेन्टी पछि पनि गाडी चल्छ।
हजुर।
8 वर्षमा गाडी बन्द हुने होइन, it'll go 11, 12, 13 years, range घट्दै जान्छ, चल्छ।
हजुर। अँ।
So you will use and then battery can be replaced,
अँ। भनेपछि चुनौती छैन यसमा।
प्रब्लम छैन।
यो पछिल्लो समय चार्जिङ स्टेसनहरू त अलिकति बढेको छ, तैपनि सहरी क्षेत्र बाहेक अलिकति ग्रामीण क्षेत्रमा जानु पर्यो भने समस्या भन्ने छ यसमा यहाँहरूले।
मैले त हाइवेहरूमा घुम्दाखेरि त्यस्तो चार्जिङको गाह्रो त कहीँ पनि पाइनँ।
हजुर। हजुर।
अब तपाईँ कुनै दुर्गम क्षेत्रमा जानुहुन्छ भने यस there can be, तर त्यो स्लोली इम्प्रुभ हुने हो।
हजुर। हजुर।
र आजको दिनमा जुन ठुलो ब्याट्रीको गाडीहरू आउँदैछन्, त्यसमा एक्चुली प्रब्लम हुँदैन।
हजुर।
काठमाडौँ पोखरा, काठमाडौँ सिङ्गल चार्जमा गाडी गएर फर्किन सक्छ, you don't have to charge. So त्यतिसम्मको आउँदाखेरि त्यो जुन बेलामा कम रेन्जवाला गाडीहरू थियो सुरुमा, रेन्ज एङ्जाइटी बढी थियो, अहिले त्यस्तो प्रब्लम छैन।
यो हजुर। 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 हजुर।
So I think battery charging station is not a very big problem.
एकदम नाफा कम राखेर धेरै गाडी सेल गर्ने भनेर बजारमा चर्चा छ, यो कतिको सत्य हो?
ए, त्यस्तो सुन्नुभएको छ? यस्तो छ, प्रफिट राम्रो लिन पायो भने त why not, होइन?
हजुर।
हामी प्रफिट गर्ने बस्या हो। तर समटाइम भल्युमको लागि मार्जिन सेक्रिफाइस गर्नु पर्यो भने I would prefer more volume than margin.
हजुर, यो पछिल्लो समय चाहिँ इभी अथवा हाम्रो यो अटो सेक्टरमा प्राइस वार पनि अलिकति चलिरहेको जस्तो देख्छु म ठुला घराना बिच। यसलाई कसरी हेर्नुभएको छ?
प्राइस वार लास्ट इयरसम्म थियो, योपालि बढ्न थालेछ। त्यो समयमा इम्पोर्ट अत्याधिक भएको थियो। गाडीहरूको प्राइस पनि घट्ने क्रममा थियो। त्यो भएर भएको थियो। अब त्यो स्पिडमा गाडीको दाम मा अहिले बढिदियो अचानक, किनभने हामीहरूको करेन्सी धेरै डेप्रिसिएट भइदियो कि त्यसले गर्दाखेरि गाडीको दाम बढिदियो। र आजको दिनमा लास्ट इयर जुन फाइनेन्सियल इयर छिर्दाखेरि when we enter, everyone had huge amount of stock. योपालि त्यस्तो ह्युज स्टक कसैले क्यारी गरेको छैन। त्यसैले त्यो जुन प्राइस वार थियो, त्यो खुसी खुसी गरे होइन कि सिचुएसनले गरेको थियो। आज अब त्यो सिचुएसन छैन, अब त्यस्तो नहोला।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यसपालि किन यो बजेट अगाडि हाम्रोमा अलि धेरै इभी जस्तो यसको रेट तलमाथि हुन्छ भनेर भित्र्याउने थियो, यो भएन यसपालि? नभएको?
योपालि कोही ब्रान्डहरूले ल्याए, तर धेरै कम आएको छ। अमाउन्ट हेर्ने हो भने तपाईँले जुन हेर्नुहुन्छ, अस्ति मैले कहाँ न्युजमा हेर्दै थिएँ, एकजनाले बनाएको थियो कि यो आर्थिक वर्षमा कम गाडी आए, सो कम इम्पोर्ट भयो, मार्केट कम भयो। मार्केट कम भएको होइन, सेल यो वर्ष बढी नै भएको छ। तर there has been a major stock correction, किनभने स्टक बढी ल्याएर थुपारेर राम्रो हुँदैन। अनि त्यही सोचेर अब हामीले त एक्सेसिभ गाडी मगाएनौँ। त्यो नमगाएकै कारण मगाएनौँ, जे जे गाडी थियो त्यो बेच्यौँ। त्यो नमगाएको कारण त्यस्तो गाह्रो भएन। कुनै गाडीमा जसमा दाम बढ्यो, ला यो बढी मगाएको भए राम्रो हुन्थ्यो लाग्यो। कुनैमा घटी पनि दिएको छ। त्यो त स्टक बढी नभएको राम्रो भए पनि लाग्यो। So it is all mix. तर स्टक बढी राखेर काम छैन, बरु कम मगाउने, कमै बेच्ने मिलाएर बढी स्टक नगर्ने।
अन्त्यमा यो नाइमा अटो एक्सपो यसपालिको कस्तो हुन्छ? यहाँको तयारी जस्तो यो नाइमाको तयारी कस्तो छ?
It'll be better than last year. हजुर गएको वर्ष आउनुभएको थियो भने त्यसभन्दा बेटर हुन्छ। धेरै सानो सानो कुराहरूमा काम गरिएको छ। So we are working on better experience. Our food court had complain last year, होइन? योपालि खाने फुड कोर्टहरू राम्रो हुन्छ। स्टलहरूको जुन लेआउट थियो, त्यो लास्ट इयरको जस्तो सिमिलर छ, तर त्यसमा भएको जे पनि इम्प्रुभमेन्ट पोसिबल छ, त्यो गरेका छौँ। त्यसपछि टिकटिङहरू, टिकट किनेर जुन भिड लाग्ने एउटा ठाउँमा थियो, त्यो पनि अलिकता लेआउटहरू मिलाएर बाहिर भिड नलाग्नको लागि बनाइदिएका छौँ। बिच बिचमा कुनै कुनै ठाउँमा पानी परेर भिज्न सकिने देखिन्थ्यो भने योपालि we have put more tent so that एउटा हलबाट अर्कोमा जाँदा मान्छे नभिजोस्। त्यसै गरी if you are older or disabled, you need to go by wheelchair. Whole show is accessible by wheelchair. You don't need to get down, केही अड्किने हुँदैन। There you can go by wheelchair. So कसैको घरमा there is someone older person or anyone is in wheelchair, it is easy. So यो सानो सानो कुरामा इम्प्रुभमेन्ट गर्दैछौँ र it will be interesting. नयाँ गाडीहरू नै जुन छन् योपालि, त्यही मेन आकर्षण हुन्छ।
यसपालि भव्य
त्यसबाहेकमा अरू कुरा हामीहरू गर्न सक्ने गरिरहेछौँ।
भनेपछि यसपालि भव्य हुने देखियो।
यस।
हुन्छ, स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.
हुन्छ।